जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हिजो झैँ आज पनि वैशाख महात्म्यको प्रतीक्षामा बसिरहनुहुने तमाम दर्शकहरूलाई म वैशाख महात्म्यको पावन प्रसङ्ग लिएर आज 10 अध्यायको पावन कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पण्डित कृष्ण घिमिरे, स्वीकार्नुहोस् 10 अमला जोडी। जय श्री राधे, जय श्री कृष्ण। सज्जन, आज हामी यहाँहरूलाई 10 अध्यायमा के कस्ता कथाहरू उल्लेख गरेको छ, के कस्ता कथाहरूको चर्चा गरिएको छ भन्ने विषयमा यी पावन पावन प्रसङ्ग लिएर उपस्थित भएका छौँ र हामी दिनै पछि कथा सुनिरहेका छौँ। पक्कै पनि लाग्छ यहाँहरूले स्नान गरिरहनु भएको छ होला, घरमै भए पनि अथवा घर छेउछाउमा रहेको नदी नाला पवित्र तीर्थमा गएर स्नान गर्दै हुनुहुन्छ होला। त्यो पनि भएन, सम्भव भएन, व्यवसाय छ, जागिर छ अथवा घरमा अलिक गाह्रो छ भने पनि घरमै कमसे कम पनि सम्झिँदै है भगवानलाई अथवा ती पवित्र पुण्यवती ती नदीहरूलाई स्मरण गर्दै यहाँहरूले स्नान गर्दै हुनुहुन्छ भने पनि यहाँहरूलाई गङ्गैमा गएर स्नान गरेको, गण्डकीमा नै गएर स्नान गरेको फल अवश्यमेव प्राप्त हुनेछ। यहाँहरूलाई म यो अनुरोध गर्दै अब आज 10 अध्यायमा के कस्ता कथा रहेका छन्, 10 अध्यायको पावन प्रसङ्गले हाम्रो हृदय भिजाइदिनेछ, बडा आनन्ददायक प्रसङ्ग छन् र ती प्रसङ्गहरू पस्किनुभन्दा पूर्व मन एवं वाणीलाई पवित्र बनाउँदै आउनुहोस्। पहिला भगवानको प्रार्थना गरौँ। ओम स्वस्ति श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुचरण कमलेभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
सत्संग मार्ग टिभी।
भजन सत्संग र प्रवचनका लागि सत्संग मार्ग टेलिभिजन।
यत्कामपत्न्या चरितमशून्य शयनव्रतं देवोपदिष्टं तस्यास्य विधानं ब्रूहि भूसुर। राजा मैथिलले भन्नुभयो, हे भूमिका देवता, जो कामकी पत्नी रति देवीले देवताहरूद्वारा उपदिष्ट अशून्य शयन नामको व्रत गरिन्, त्यसको विधान मलाई पनि हजुरले बताइ बक्सनुहोस्। यो व्रतमा कुन कुन वस्तुको दान गरिन्छ, यसको विधि के हो, यसको पूजा कसरी गरिन्छ, अरू यो व्रत गर्नाले फल के मिल्दछ? हे भूदेव, यो व्रतको विषयमा ज्ञान गर्ने मेरो अत्यन्त ठुलो इच्छा छ, मलाई जान्ने ठुलो इच्छा छ, अतः यो व्रत विधि मलाई पनि भन्नुहोस्। श्रुतदेवजीले भन्नुभयो, हे भूपति, लक्ष्मीजीलाई श्रीहरि भगवानले भन्नुभएको पापलाई नाश गर्नेवाला अशून्य शयन नामको व्रत म हजुरलाई भन्छु, सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका स्वामी श्याम वर्ण भएका सबै पाप समूहलाई नाश गर्नेवाला जगतका स्वामी लक्ष्मीपति भगवान विष्णु प्रसन्न हुनुहुन्छ। हे राजन, जो व्यक्ति पापलाई नष्ट गर्नेवाला यो व्रत नगरी गृहस्थ आश्रममा रहन्छ, त्यसको त्यो गृहस्थ व्यर्थ हुन्छ। हे महीपति, श्रावण मासको शुक्ल द्वितीयादेखि त्यो व्रतहरूमा अत्युत्तम अशून्य शयन नाम गरेको व्रत आरम्भ गर्नुपर्दछ। हे राजेन्द्र, व्रतीले 4 महिना चतुर्मास पर्यन्त हविष्यान्न भोजन गरोस्। व्रतका 4 महिना बितेपछि व्रतको पारण गरोस्। हे विभु, यसरी गर्नाले समृद्धि आउँछ। लक्ष्मीजीले उक्त जगतका स्वामी जनार्दन भगवानको प्रतिदिन पूजन गर्नुपर्दछ अनि पारणको दिन भक्ष्य, भोज्य, लेय, चोष्य आदि 4 प्रकारका भोजन गर्नुपर्दछ। परिवार भएको ब्राह्मणलाई उपायन, अन्न, वस्त्र, दक्षिणा आदि दिनुपर्दछ। अरू सुन्दर सुन चाँदी जे जे सकिन्छ यथाशक्ति दान गर्नुपर्दछ। पीताम्बर धारण गराएर वनमालाले सजाएर दिव्य मूर्ति पुरुषोत्तम भगवानको सेवा गर्नुपर्दछ, भगवानको पूजा अर्चना गर्नुपर्दछ। ब्राह्मणहरूलाई सकिन्छ भने शय्यादान, वस्त्रदान, भोजन गराउनु र ब्राह्मण दम्पतिलाई पनि भोजन गराएर दक्षिणा आदि दिएर पूजन गर्नुपर्दछ। यस प्रकारले 4 महिनासम्म जनार्दन भगवानको पूजा गरेर अन्य मङ्सिर आदि मासहरूमा पनि पहिले झैँ श्रीहरि भगवानको पूजा गर्नुपर्दछ। रुक्मिणीले सहित हुनुभएका राता वर्णवाला भगवान श्रीहरिको ध्यान गर्नुपर्छ। चैत्र मासदेखि लिएर 4 महिना पर्यन्त फेरि पनि यसरी नै भगवान पूजा गर्नुपर्दछ। सनकादि मुनिहरूले चारैतिरबाट स्तुति गरिएका भूमिले सहित भएका भगवान श्रीहरिको भक्तिपूर्वक अर्चना पूजन गर्नुपर्दछ। यसरी वर्षभरिको व्रत पूर्ण भइसकेपछि असार महिनाको द्वितीय तिथिमा व्रतको समापन गर्नुपर्दछ। पहिलो पारणका दिनमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। हे भूमिपालक, मङ्सिर आदि महिनाहरूको पारण विष्णु गायत्रीले हवन गर्नुपर्दछ। अरू चैत्र आदि महिनाहरूमा पारण गर्दा भने हवन गर्नुपर्दछ अन्य विधिबाट। यो कुरा पनि मैले हजुरलाई जानकारी गराएँ। पौरुषेण मन्त्रेण जुहुयादनले शुभे पञ्चामृतं पायसञ्च त्वभूपं घृतपाचितम्। शुभ अग्निमा, पवित्र अग्निमा पुरुषोक्तका मन्त्रहरूले हवन गर्नुपर्दछ। भगवानलाई प्रत्येक महिनामा पञ्चामृत, खीर र घिउमा पकाएको मालपुवा अर्पण गर्नुपर्दछ। यस्तो प्रकारले क्रमैले द्रव्यहरूको बारेमा मैले भने। अब प्रतिमाहरूको विषयमा पनि म बताउँछु, सुन भन्नुभयो। प्रथम 4 महिनाको पारायणमा भगवान लक्ष्मीनारायणको ताम्र मूर्तिको दान गर्नुपर्दछ है। ताँबाबाट बनेको मूर्ति दान गर्नुपर्दछ। मध्यको 4 महिनाको पारायणमा सुनले बनेको परमात्मा श्री कृष्णको मूर्ति दान गर्नुपर्दछ। अरू अन्तिमका 4 महिनामा अनि त्यो पारायण गर्दा चाहिँ महात्मा भगवान वराहको चाँदीको प्रतिमा बनाएर दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि आफ्नो गच्छ अनुसार जे जे सकिन्छ वस्त्र, अलङ्कार आदि भगवानमा स्मरण गर्दै, भगवानलाई स्मरण गर्दै सुम्पिनु पर्दछ। पूजा गरेर अनि घिउमा पकाएको मालपुवा आदि दिनु र सकिन्छ भने 12 जना ब्राह्मणहरूलाई उपहार, सौगात, भोजन आदि, वस्त्र, अलङ्कार आदि दिनुपर्दछ। त्यसपछि आचार्य गुरु पुरोहितलाई पहिले तयार गरिएको प्रतिमा दान गर्नुपर्दछ। यस प्रकारबाट दानको महिमा बताउनुभयो। जो घामबाट बचाउन सक्ने छाता आदिको पनि दान गर्दछन् तिनीहरूलाई अनन्त पुण्य मिल्दछ। यस विषयमा वेदवेत्ताहरूले पनि पुरानो इतिहासको उदाहरण दिने गर्नुहुन्छ। म त्यो भन्छु, सुन्नुहोस्। वैशाख मासको धर्मलाई उद्देश्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको थियो। पहिले बङ्गाल देशमा हेमकान्त नामले विख्यात भएका कुशकेतुका छोरा बुद्धिमान शस्त्रधारीहरूमा श्रेष्ठ राजा भएका थिए। एकपटक तिनी आखेटका लागि अर्थात् शिकार खेल्न आसक्त भएर घनघोर जङ्गलमा गए। त्यहाँ धेरै प्रकारका धेरै सङ्ख्यामा मृगहरू र बँदेलहरूलाई मारेर थाकेका तिनी मध्याह्नमा मुनिको आश्रममा गए। त्यस समयमा सतर्ची नाम भएका ऋषिहरू व्रतमा मग्न तल्लीन भएर समाधिस्थ हुनाले बाहिरी जगतको कुनै पनि कार्यलाई उहाँहरू जान्नु हुँदैन थियो। एउटा ध्यानमा बसेको मुनिले बाहिर के हुँदैछ केही पनि जान्नु हुँदैन। आफ्नो सम्मानमा नउठेर यसो हेर्दाखेरि ऋषि मेरो सम्मानमा उठेनन् जस्तो लाग्यो तिनलाई। ती ब्राह्मणहरूलाई देखेर राजाले क्रोधित भएर तिनीहरूलाई मार्ने मन गरे। त्यस समयमा ऋषिहरूका 10,000 शिष्यहरूले राजालाई त्यस्तो कर्म गर्नबाट रोके। हे राजन, यस्तो कर्म गर्नु हुँदैन। हे दुर्बुद्धि, हाम्रो कुरा पहिला सुन है। गुरुजीहरूको समाधिमा हुनुहुन्छ। गुरुजीहरू समाधिमा भएको व्यक्तिले केही पनि थाहा पाउँदैन। जो गहिरो ध्यानमा हुन्छ, जो ईश्वरीय चिन्तनमा हुन्छ नि, उसलाई बाहिरका कुराहरूले छुँदै छुँदैन, बाहिरका कुराहरू थाहा नै हुँदैन। उसले सुनिरहेको हुन्छ तर उसको अन्तरात्मा त्यतापट्टि हुँदैन र कानले सुने पनि उसले सुनिरहेको भने हुँदैन। यस प्रकारबाट बाहिरका कृत्यलाई जान्नुहुन्न। त्यसैले उहाँहरूप्रति क्रोध गर्नु ठिक छैन। ऋषि शिष्यहरूको यस्तो कुरा सुनेर क्रोधले विह्वल भएका राजाले ऋषि शिष्यहरूलाई भने, हे ब्राह्मण हो, त्यसो भए बाटोमा हिँडाइले थाकेको मेरो यो शरीर तिमीहरूलाई कमसेकम अलिकति पनि थाहा भएन, आतिथ्यता सेवा गर्नु पर्दैन, आतिथ्यता सेवा गर। राजाले यस्तो भनेपछि ऋषि शिष्यहरूले राजालाई भने, हे पृथ्वीका पालक, भिक्षा मागेर खाने हामीहरूले गुरुहरूले आज्ञा नगरिकन कसरी हजुरको आतिथ्यता गर्ने, सेवा गर्ने? गुरुहरूका अधीनमा रहने हामीहरू स्वयं आफ्नै मनले अतिथि सत्कार गर्न असक्षम छौँ। ऋषि शिष्यहरूले आफ्नो कुरालाई नकारेको देखेर राजाले तिनीहरूलाई मार्नका लागि धनुष उठाए र भने, पशु चोर डाकाहरूको भयबाट मैले बहुत प्रकारको धेरै मानिसहरूको रक्षा गरेँ र आज मैले दिएको प्रतिग्रह दान लिने तिमीहरू मलाई नै उपदेश गर्दैछौ? ती अभिमानी कृतज्ञहरूलाई म अब नमारिकन छाड्दिन। त्यसैले आतताईहरूलाई मारे पनि दोष लाग्दैन। एवं विकथमानसं चरान् मुञ्च सरासनात् तान् विद्रुतान् अनुद्रुत्य जग्ने शिष्य शतत्रयम्। यस्तो कुरा भन्दै धनुषबाट बाण छोडे र डराएर भाग्दै गरेका ऋषि शिष्यहरूको पछि पछि गए। 300 ऋषि शिष्यहरूलाई मारे। अरू सबै ऋषि शिष्यहरू डराएर अति शीघ्र आश्रम छाडेर भागे। ती ऋषि शिष्यहरू भागिसकेपछि बलपूर्वक आश्रममा भएका सामग्रीहरूलाई पाप बुद्धि दूषित बुद्धि भएका सैनिकहरूले चाँडै आफ्नो अधिकार गरेर राजाबाट अनुमोदन प्राप्त गरे। यथेष्ट आफूले चाहे अनुरूप भोजन पनि गरे। त्यसपछि दिन बितेर साँझ परेपछि सेनाहरूले घेरिएका ती राजा नगरमा आए। तब कुशकेतुले आफ्ना छोराहरूले गरेको कर्मलाई सुनेर आफ्नो छोराको निन्दा गर्दै धिक्कार्दै भने, तिनलाई नगरबाट निकालिदिए। हे भूमिपालक, क्षमा गर्न अयोग्य अपराध गरेको हुनाले राज्यको लागि अयोग्य तिनलाई कुशकेतुले आफ्नै देशबाट निकालिदिए। त्यसपछि पिताले त्यागिएका राजा हेमकान्तले ब्राह्मण हत्याको दोषले अति पीडित भएर अति विह्वल हुँदै गहन वनमा, ठुलो वनमा प्रवेश गरे। सज्जन, कुकृत्य गरेपछि, पाप गरेपछि बिस्तारै बिस्तारै त्यो पापले पोल्छ। मान्छेले अधम कर्म गरेपछि मान्छेलाई कहीँ गए पनि सुख हुँदैन। मान्छेले यदि पाप गरेको छ, कसैलाई रुवाएको छ, कसैका आँखाबाट आँसु झारेको छ, कसैलाई उसले मारेको छ भने ऊ देख्दामा यसो राम्रो देखिए पनि, हँसिलो देखिए पनि, तर उसको मन पोलेको हुन्छ। अधर्म गर्ने व्यक्ति कहिले काहीँ गए पनि सुखी बस्न सक्दैन। सज्जन, त्यो अति गहन निर्जन वनमा धेरै समयसम्म त्यहीँ बसे। त्यो व्याधाको धर्म पशुवध गरेर खाने काम गर्दथे। हत्या गर्दै दौडिँदै हिँड्ने घुम्ने उनले कहिले पनि रहने ठिक ठाउँ कहीँ पाएनन्। ती दुरात्माको यसरी नै 88 वर्ष बितेछ। यसरी समय बितिरहँदा एक दिन तीर्थयात्राका लागि हिँडेका त्रित नाम गरेका महामुनि सूर्य मध्यस्थानमा पुगेको बेलामा दिनमा वैशाख मासमा त्यस वनमा हिँड्दै गर्दा सूर्यको तापले गर्दा अति क्लान्त भएर प्यासले अति पीडित हुँदै कुनै वृक्ष नभएको स्थानमा मूर्छित भएर लडे। दैववशात भाग्यवशात हेमकान्तले ती त्रित नामका महामुनिलाई देखेर प्यासले आर्त भएका, मूर्छित परेका, थाकेका उनलाई ती नृपाधम राजाले कृपा गरे अनि पलासका स्यौलाहरूले हङ्केर घामको तापलाई छेक्ने उपाय गरेर मुनिको शिर पक्रेर सुमसुम्याउँदै आफ्नो उनले चाहिँ रहेको आफ्नो एउटा बर्तनमा रहेको जल पनि दिए। लब्ध संज्ञो भवेत्तेन सोपचारेण वै मुनि पत्रछत्रं छत्रदत्तं गृहीत्वा गतविक्लम। त्यो राम्रो प्रकारको उपचार सेवाले गर्दा ती मुनिलाई होस आयो र सबै क्लेशान्त भएपछि क्षत्रिय राजाले बनाएर दिएको पत्ताको छातालाई लिएर केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै एउटा गाउँमा पुगे। त्यो छत्रदानको पुण्यको प्रभावले गर्दा 300 ब्रह्महत्याहरू ती महात्माका राजाका क्षणभरमै नष्ट भए र कसले हटायो, कुन कारणले यी पापहरू कहाँ गए भन्दै यस प्रकारले ब्रह्महत्याबाट छुट्नुको कारण चिन्तन गर्न, सोच्न, विचार गर्न थाले। राजाले यसरी ब्रह्महत्या छुट्नुको कारण नजानेर सोचिरहेको बेला त्यहाँ यमदूतहरू आइपुगे। वनमा रहेका महात्मा यी हेमकान्तलाई लैजानका लागि महात्माहरूको प्राण हरण गर्न यमदूतहरू त्यहीँ आइपुगे र ग्रहणी नामको रोग उत्पन्न गरे त्यहीँ आएर र त्यो रोगले सताएर प्राण निस्किन दुःख पाएको उनले यमराजका दूत धेरै डरलाग्दा ठाडा ठाडा केश भएका अति भयङ्कर हेर्दा पनि तीनवटा पुरुषलाई त्यहाँ देखे। तब ती राजा आफूले गरेका कर्महरूको बारेमा सोच्दै सम्झिँदै चुप लागेर बसे। हे राजन, वैशाखमा छत्रदानको प्रभावले गर्दा उनलाई भगवान विष्णुको स्मरण भयो र तिनले स्मरण गरिएका भगवान विष्णुले आफ्ना मन्त्री विश्वसेनलाई भन्नुभयो, तिमी चाँडै हेमकान्त भएको ठाउँमा गएर यमदूतलाई रोक, हटाऊ। वैशाख मासको धर्ममा निरत लागेका हेमकान्तको पालन रक्षा गर र यी निष्पाप कुशकेतुलाई सम्झाउ। सबै धर्महरूले रहित अरू ब्रह्मचार्य आदिले हीन ब्रह्मचर्य आदि छोडेका भए तापनि यदि वैशाख मासको धर्ममा निरत संलग्न छ भने त्यो व्यक्ति मेरो प्रिय हुन्छ, यसमा कुनै संशय छैन। तिम्रो पुत्रले पाप गरे तापनि मुनिको घामजनित तापबाट रक्षा गर्नका लागि वैशाख मासमा छत्रदान गर्नाले निष्पाप भए, यसमा कुनै पनि संशय छैन। त्यसै छत्रदानको प्रभावले शान्त दान्त इन्द्रिय दमन गर्नेवाला र दीर्घायु पनि भए। यी शूरता, उदारता आदि गुणहरूले युक्त भएका छन्। अन्य गुणहरूले पनि तिमी समान भएका छन्। यसै कारणले महाबली यिनीहरूलाई राज्यको भार सुम्प, राजगद्दी देऊ भनेर ती राजाहरूमा श्रेष्ठ राजालाई भगवान विष्णुले पनि आज्ञा गर्नुभयो र आदेश गरेर पितृवंशमा हेमकान्तलाई राखी म भएको ठाउँमा ल्याऊ। यसरी भगवानबाट आदिष्ट हुनुभएका महान बलशाली विश्वसेनले हेमकान्त भएको ठाउँमा पुगेर यमदूतहरूलाई हटाएर ती भूमिपालक राजाको अङ्गहरूमा आफ्ना हातले चाँडै नै स्पर्श गर्नुभयो। भगवत भक्तका संस्कारले गर्दा ती राजा एक क्षणमै सबै व्याधिहरूले रहित भए। विश्वसेनजी त्यसपछि उनी राजाका साथमा उनको नगरीमा जानुभयो। उहाँ विश्वसेनजीलाई देखेर महाप्रभु कुशकेतु विस्मित हुँदै परमात्माका पार्षदहरूलाई भक्तिपूर्वक शिरले नमन गरेर भुइँमा सुतेर दण्डवत लौरो झैँ भएर गरे। घरमा प्रवेश गराए र विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर आफ्ना वैभवयुक्त सामग्रीहरूले पूजा गरे। तिनका पूजा आदिले प्रसन्न हुनुभएका महान बलशाली विश्वसेनजीले भन्न थाल्नुभयो, हेमकान्तलाई उद्देश्य गरेर भगवान विष्णुले पहिले जो भन्नुभएको थियो त्यो कुरा भन्नुभयो। विश्वसेनजीका ती कुरा सुनेर कुशकेतुले पुत्रलाई राज्यमा राजगद्दीमा राखेर विश्वसेनजीबाट अभ्यनुज्ञा अर्थात् आज्ञा प्राप्त गरेर पत्नीलाई साथमा लिएर वनमा प्रवेश गरे। हेमकान्तबाट पूजित हुनुभएका भगवान विश्वसेन पनि हेमकान्तसँग निमन्त्रणा गरेर विशाल हृदय हुनुभएका बुद्धिमान विश्वसेनजी श्वेतद्वीपमा भगवान विष्णुको नजिक जानुभयो। त्यसपछि राजा हेमकान्त पनि कल्याणकारी वैशाख मासमा उनले गर्न भनिएका ती कर्महरू, गर्न भनिएका ती कृत्यहरू गर्न थाले। र यसका साथ साथमा 10 अध्यायलाई यहीँ विश्राम। अब भोलि 11 अध्यायको पावन कथा यहाँहरूलाई हामी पस्किनेछौँ। हातमा पुष्प लिएर प्रार्थना गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।